ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्रा सञ्चालन भइरहेको छ, तर रथयात्राको सुरुवातको दिनदेखि नै रथमा समस्या देखिएको छ। रथ विशेषतः देब्रेतिर ढल्किएर रथ तान्नको लागि समस्या भएको हो। पुल्चोकदेखि लगनखेलसम्मको यात्रामा जहाँ जहाँ रथलाई विश्राम गराइयो त्यहाँ त्यहाँ नै रथ देब्रेतिर ढल्किएकोले सँगैको घरमा अडेको देखिन्थ्यो। अहिले रथ लगनखेलमा पुर्याइएको छ भने त्यहाँ अहिले क्रेनको सहायताले रथलाई राखिएको छ। रथमा समस्या भएको कारणले रथजात्रा लम्बिएको छ भने रथजात्रा वैशाख 11 गते सुरु भएको हो।